रुद्रपुर नाम रहेको नगर। अनि त्यहाँ गएर फेरि 12औं मासिका, द्वादश मासिक भनिन्छ जसलाई, वयोवर्षणम पृच्छति, अनि त्यहाँ पुग्दछन् वयोवर्षण नाम रहेको नगरमा। त्यसपछि अगाडि बढ्दै बढ्दै जान्छन्, पुनः द्वादशी मासिक पर्दछ भनेको वर्ष दिन नपुग्दैको मासिका, भनेको 12 महिना पुरा नहुँदैको मासिका, त्यो पनि हेराएर गर्ने मासिका त्यहाँ पुग्दछन्। अनि शीताढ्यम नगरम व्रजेत, यस्ता प्रकारले शीतै शीत पर्ने अत्यन्त हिउँ पर्ने ठाउँमा तिनीहरू पुग्दछन्। हिउँभन्दा पनि 100 गुणा धेरै त्यहाँ शीत हिउँ पर्दछ, त्यस्तो ठाउँमा पुग्दछन्। ततः प्रचलितो पेतो बहुधर्म त्रिशार्दित द्वादशै मासे यच्छार्थं तत्र भुङ्क्ते शीतः। अनि यस्ता प्रकारले त्यहाँ धेरै प्रकारको शीतहरू पर्दछ। अब यहाँ ठ्याक्कै नरकको द्वारमा अथवा यमराजको द्वारमा पुग्दाखेरि अत्यन्तै शीत पर्ने ठाउँ, अत्यन्तै हिउँ पर्ने ठाउँ भनेर यहाँ वर्णन गरिएको छ। त्यसै कारणले वर्ष दिनको समयमा उनीको कपडा दान गर्ने त्यो विधि विधान छ। किन उनीको कपडा किन दान गरेको भन्दाखेरि त्यो बेलामा अत्यन्त शीत पर्छ, अत्यन्त जाडो हुन्छ भनेर उनीको कपडा दान गर्ने विधि छ। अहिले आधुनिक समयमा, अब आधुनिक समयको पनि कुरा गर्नु पर्यो। आधुनिक समयमा यमराजको दिशा भनेको दक्षिण, शास्त्रमा बताएको अनुसार यमराजको दिशा भनेको दक्षिण। अब पितृ श्राद्ध गर्दाखेरि दक्षिण फर्केर श्राद्ध गरिन्छ हामीले। दक्षिण किन यति अति महत्त्व छ भन्दाखेरि दक्षिण दिशामा यमराज हुनुहुन्छ। यमराज भनेको पितृहरूका देवता हुनुहुन्छ। पितृहरूका देवता मध्ये यमराज पुनः हुनुहुन्छ क्या, एउटा मध्ये एउटा हुनुहुन्छ। अरू धेरै पनि हुन्छ, अग्निस्वात्ता, सोमप, आज्यप, परिषद इत्यादि धेरै देवताहरू छन्। ऋषिमुनिका सन्तान नै ती देवताहरू हुन्। सुधा देवी पितृहरूकी पत्नी हुनुहुन्छ। यस्ता प्रकारले दक्षिण दिशा चाहिँ अत्यन्त यमराजको लागि राम्रो छ। हामीले 10 दिक्पाल गर्दाखेरि पनि दक्षिणपट्टि यमराजको पूजा गरिन्छ। अहिले तपाईँले के अरे पृथ्वी हेर्नुभयो भने अहिले त मोबाइलमा हेर्न पाइन्छ नि त पृथ्वी, गुगल अर्थ भन्छ मोबाइलमा गुगल अर्थ, पृथ्वीको डल्लो हेर्न पाइन्छ क्या, डल्लो म्याप होइन कि डल्लै हेर्न पाइन्छ। त्यो डल्लोमा हाम्रो पृथ्वी कहाँ के छ सबै हेर्न पाइन्छ, जुम गरेर हेर्न पाइन्छ, टाढाबाट पनि हेर्न पाइन्छ। त्यो म्याप हेर्नु होला, त्यो गुगल अर्थ हेर्नु होला। गुगल अर्थमा दक्षिण दिशापट्टि एउटा द्वीप छ, त्यसलाई अन्टार्कटिका भनिन्छ। अन्टार्कटिकामा मान्छे बस्न सक्ने, कुनै जीवजन्तु बस्न सक्ने वातावरणै छैन। त्यहाँ के छ? हिउँ पर्छ, अति ठुलो हिउँ पर्छ, यति चिसो ठाउँ छ, त्यस्तो ठाउँ छ त्यहाँ। त्यो चाहिँ वैज्ञानिकहरूले धर्मशास्त्र पनि हेरेर अनि आधुनिक यन्त्रले पनि विचार गरेर अहिले एउटा खोज निकालेका छन् कि त्यो चाहिँ यमराजको द्वार भनेर उनीहरूले लेखेका छन्। अन्टार्कटिका भनेको यमराजको द्वार हो। कसरी द्वार हो भन्दाखेरि सोमनाथ मन्दिर कोही जानुभएको छ कि भएको छैन? सोमनाथ मन्दिरमा एउटा बाणलिङ्ग भन्ने छ, दर्शन गर्नुभयो भने त्यहाँ जानुभयो होला। बाणलिङ्ग भन्ने छ, एउटा स्तम्भ छ। त्यो स्तम्भमा चाहिँ बाण यसरी तेर्स्याएको छ, यता चुच्चो यता छेद गरेर तेर्स्याएको छ। त्यो भनेको के भने यतापट्टि गयो भने ठ्याक्कै दक्षिण ध्रुवतिर पुगिन्छ सेन्टरमा, यतातिर गयो भने उत्तर ध्रुवको सेन्टरमा पुगिन्छ भनेर हजारौँ वर्ष अगाडि त्यो टेलिस्कोप सेलिस्कोप केही नभएको बेलामा हजारौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले त्यो स्तम्भ गाड्नु भएको अझै पनि छ। ल हेर्नु, हाम्रा ऋषिमुनिहरू कति थिए त्यो बेला, टेलिस्कोप पनि चाहिएन, केही पनि चाहिएन। अहिले त अब जे पनि छ, नापेर हो कि होइन विचार गरेका ठ्याक्कै त्यो एरोबाट ठ्याक्कै गयो भने ठ्याक्कै दक्षिण ध्रुवको सेन्टरमा पुग्दो रहेछ त्यो एरो, यता उत्तरपट्टिको ध्रुवमा। अनि दक्षिणपट्टिको द्वार यमराजको द्वार हो, शास्त्रमा त्यो भनिरहेका छन्। अनि तपाईँले गोल अर्थ त्यहाँ अलिक टाढाबाट हेर्ने अनि त्यहाँ जुम गरेर यसो हेर्ने भने समुद्रभित्रको त्यहाँ दृश्य पनि देखिन्छ। त्यो सेटेलाइटले समुद्रभित्रको दृश्य देखिन्छ। त्यो दृश्यमा के देखिन्छ अहिले पनि हेर्न सक्नुहुन्छ। के अरे राँगोको त्यहाँ आकार छ, राँगो भैँसी भने पनि राँगो भने पनि त्यहाँ राँगोको आकार छ, मुख त्यहाँ ट्याक्क अन्टार्कटिका मुनि राँगोको मुख ट्याक्क बसेर नाक मुख त्यहाँ सबै देखिन्छ। अनि त्यो अन्टार्कटिका भनेको यमराजको द्वार, त्यहाँसम्म पुगेपछि त्यो चाहिँ त्यहाँबाट यमराजको द्वारमा पुगिन्छ भन्ने यस्तो प्रकारले अहिले अनुसन्धान गरेका छन्। अनि यहाँ पनि त्यही अनुसारले शीत शीतहरूको वर्षा हुन्छ, त्यहाँ एकदम हिउँहरू पर्छ, यस्तो चिसो ठाउँमा त्यो पुग्छ भन्ने कुराको वर्णन गरिएको छ। अनि अझ रामायण कालमा पनि भगवान श्रीरामले मारिच राक्षसलाई मार्दाखेरि दक्षिण दिशातिर त्यो मारिचलाई फालिदिनु भएको थियो। मरेको मान्छेलाई दक्षिण दिशातिर फाल्ने भनेर मरिसकेपछि अनि राम भनेर के अरे अर्जुन के अरे लक्ष्मण हाय सीता भनेर मऱ्यो के अरे रामको आवाज गरेर। अनि उता लक्ष्मण आउनुभयो, लौ के भयो भन्दै आउनुभयो। भगवान्ले आफ्नो सकेको बलले फाल्दै हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ लक्ष्मण उता आउनुभयो, ध्यान भङ्ग भयो, अनि भगवान्को स्पिड कम भयो, अनि त्यो दिशा पनि अलिकति फरक पर्यो। र अहिले जुन मोरिसियस भन्नुहुन्छ हजुरहरूले, मोरिसियसमा दुईटा द्वीप छ, दुईटा टापु छ। एउटा टापुमा त्यो मृगको आकारको टापु छ, त्यहाँ त्यो मृग फालेको भनौँ, मृगको रूपको मारिच फालेको टापु अझै पनि। अहिले बल्ल वैज्ञानिकहरू चाहिँ ओहो धर्मशास्त्रले भनेको कुरा त ठिक रहेछ, अब यो श्रीलङ्काको पुल पनि भेट्टाइसके, द्वारकापुरी पनि समुद्रभित्र भेट्टाइसके, धेरै कुराहरू छन्। ल धर्मशास्त्र भनेको विज्ञानभन्दा ठुलो। अहिलेको मान्छेले धर्मशास्त्रलाई भेट्टाउनै सकेको छैन। अनन्त ब्रह्माण्ड छ भनेर शास्त्रमा पहिल्यै भनिसकेको थियो। अनि वैज्ञानिकहरूले अनन्त ब्रह्माण्ड भन्ने यो वाहियात हो भनेर आफ्ना सिद्धान्तहरू निकाले। तिनीहरूको सिद्धान्तहरू अहिले फेल हुँदै गएको छ। अहिलेको ओहो ब्रह्माण्ड त अनन्त पो रहेछ, जानी नसक्नु रहेछ, अर्को ब्रह्माण्ड अर्को ब्रह्माण्ड पत्ता लगाइसक्यो, धेरै आकाशगङ्गाहरू धेरै ब्रह्माण्डहरू पत्ता लगाइसक्यो। यस्ता शास्त्रका गूढ रहस्यहरू छन्। यो हामीले सुन्दाखेरि चाहिँ ओहो यो नरकको बाटो यस्तो छ होइन होला भन्ने जस्तो लाग्छ। तर यसका कारणहरू खोज्ने, यसलाई चाहिँ बुझ्न खोज्ने हो भने वैज्ञानिक तरिकाले बुझ्दाखेरि पनि बुझ्न सकिन्छ। र यस्ता प्रकारले अब समयको गतिहरूको बारेमा बल्ल वैज्ञानिकहरू धर्मशास्त्रतिरै ढल्किरहेका छन्। समयको गति हुन्छ नि, जस्तो पितृहरूको एक दिन भनेको हाम्रो एक वर्ष भनिन्छ, देवताहरूको पनि एक दिन हाम्रो कतिौँ वर्ष सकिसकेका हुन्छ। अहिले ब्रह्माजीको 50 वर्ष सकियो, तर हाम्रो करोडौँ वर्ष सकिसक्यो, कति युग गइसक्यो। त्यो जति माथि गयो त्यति त्यो समय घट्दै जान्छ। अहिले पनि वैज्ञानिकहरूले समय हेर्दाखेरि माथि माथि जति गयो त्यो समय चाहिँ त्यति घट्दै जान्छ भनेर पत्ता लगाइसके। जुन हामीले दूरबिनले हेरेको दृश्य छ त्यो दृश्य कति वर्ष अगाडिको दृश्य बल्ल हामीले देखिरहेका छौँ भनेर वैज्ञानिकले भन्छन्। अझ त्यो कुन ठाउँबाट त्यो एउटा आकाशगङ्गाबाट पृथ्वी हेर्ने भने मानव भने जान त सके होइन, पृथ्वीमा हेर्ने भने त्यो पृथ्वीमा चाहिँ अहिले उनीहरूले भनेअनुसार त्यो पृथ्वी चाहिँ बल्ल उत्पत्ति हुँदैछ अरे। त्यहाँबाट हेर्ने भने त्यस्तो समय बल्ल त्यहाँबाट देखिन्छ। बल्ल यो धर्मशास्त्रतिर हाम्रा वैज्ञानिकहरू पनि बल्ल हो रहेछ भनेर पत्याउँदैछन्, तिनीहरूलाई अनुसन्धान गर्दैछन्। यो आत्माको विषयमा पनि अनुसन्धान भइरहेको छ। आत्माको गति कस्तो हुन्छ त्यो विषयमा पनि अनुसन्धान भइरहेको छ। र यस्ता प्रकारले त्यो जीवात्माले यसरी त्यो नगरहरू पार गर्दै गर्दै त्यहाँ पुग्दछ। र शीतार्त पीडित सुवीक्षते ईदिशो दश पृष्ठते बान्धव कोपी यो मे दुःखव्यपोहति। र त्यो बेलामा ओहो मलाई यस्तो जाडो भएको छ, मेरा छोरा नातिहरूले केही गर्दैछन् कि अथवा मेरो बन्धु बान्धवहरू मेरा निम्ति केही कर्म गर्दैछन् कि भनेर, मेरो यो दुःखलाई हटाउने कोही छन् कि भनेर सोच्न लाग्दछ, विचार गर्न लाग्दछ। त्यो बेलामा प्रेतहरूलाई त्यो यमराजका दूतहरूले भन्छन् अरे, किङ्करास्ते वदन्त्यत्र क्व ते पुण्यं हि तादृशं एवं सञ्चित बहुशो धैर्यम् आलम्बते पुनः। हे प्रेत, हे जीवात्मा, तेरो पुण्य त्यस्तो कहाँ छ र? तैँले त्यस्तो प्राप्त गर्न सके, तेरो पुण्य कुनै भएको भए तेरा छोरा नातिले त्यो गर्देलान्, त्यो कष्ट मेटाइदेलान्। तर तेरो पुण्य छैन भने तेरो यो नाश हुँदैन, यो कष्ट हराउँदैन। त्यो सुनिसकेपछि उसले चाहिँ अब मेरो कोही रहन्छन्, मैले पुण्य पनि कर्म गरेको छैन, अब मैले यही दुःख पाउने हो भन्छ। धैर्यम आलम्बते पुनः, अब रोएर पो क्यार्ने भन्छ। हा दैव, निश्चित नै पूर्वजन्म गरेको पुण्य नै दैव रहेछ। त्यो प्रेतले पुनः धैर्यको सहारा लिन्छ, मनमा नै सोच्छ अरे, त्यस्तो प्रकारले विचार गरेर धैर्य धारण गर्न कोसिस गर्दछ। तत संवत्सरस्यान्ते प्रत्यासन्ने हिमालये गौभीतिपुरे गत्वा हस्तमात्रं समुत्सृजे। अब एक वर्ष पुरा भयो, एक वर्ष पुरा भयो। जुन एक हातको त्यो शरीर थियो त्यो शरीर त्यहीँ त्याग गरिदिन्छ है। अनि हस्तमात्रं समुचे त्यहाँ त्याग गरिसकेपछि अगाडि अङ्गुष्ठ मात्रो वायुश्च, कर्मभोगाय खेचर। अब त्यसको अर्को शरीर भनेको अंगुठा समानको शरीर, यत्रो आकारको शरीर उसले अर्को प्राप्ति गर्दछ। त्यसले चाहिँ कर्मभोगाय खेचर, बाँकी रहेका कर्मको फल भोग्ने बल्ल त्यो शरीरले फेरि यातना देह मासाद्य सहयाम्य प्रयाति छ, त्यसलाई भनिन्छ यातना देह। वायु सरह, त्यो हावा सरहको त्यो यातना शरीर त्यसले प्राप्त गर्दछ। अनि यमदूतहरूले त्यसलाई यमराजको नगरको दक्षिणपट्टिको द्वारमा लान्छन्। यमराजको नगरमा चारवटा द्वार छन् अरे, पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर, उत्तरतिर। तर दक्षिणपट्टिको द्वार भनेको नरकको द्वार। यसरी त्यो द्वारमा त्यो लैजान्छन्। अनि त्यो ठाउँमा गएर चित्रगुप्त आदि भाटो पुग्नुभन्दा अगाडि द्वारमा द्वारपाल हुन्छन् यमराजका। ती द्वारपालहरू त्यहाँ बसेका हुन्छन्। अनि ती पापात्मा जीवहरू आएको देखेर अनि तिनीहरू गएर धर्मराजको सभामा भएका चित्रगुप्तलाई जानकारी दिन्छन्। चित्रगुप्तले तिनीहरूको पाप कर्म के थियो, अब कस्तो कर्म गरेको थियो लेखाजोखा गरेर यमराजसित आज्ञा मागेर यमराजसित छलफल गरेर त्यसपछि यसलाई पहिला कुन नरकमा लाने, अब फेरि वैतरणीमा लाने हो कि फर्काउने हो कि अथवा अर्को नरकमा लाने हो, त्यो अनुसारको निर्णय गर्नुहुन्छ भन्ने प्रकारका कथा प्रसङ्गहरू द्वितीय अध्यायमा भगवान्ले गरुडजीलाई सुनाउनु भयो। नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषिश्वरहरूलाई यो कथा सुनाउनु भयो। हामीले नि यथामति यहाँ सुन्यौँ। र यस्ता प्रकारले यमयातनाको वर्णन भगवान्ले भन्नुभयो, गर्नुभयो। अब अगाडिका वर्णन के छ त प्रभु भनेर फेरि गरुडजीले यममार्गमतिक्रम्य गत्वा पापी मालये कीदृशं यातना भुङ्क्ते कर्मे कथय केशव। अब यममार्ग पार गरे, अब ती पापात्मा जीवहरूले अब कसरी कुन कर्मद्वारा के के फल भोग्छन् त्यो फलको बारेमा नि बताउनुहोस् भनेर भन्नुहुन्छ। तब भगवान्ले भन्नुहुन्छ चत्वारिंशत् योजनानि चतुर्युक्तानि काश्यप बहुविधि पुरादग्रे धर्मराज पुरम महत। त्यो धर्मराजको नगर चाहिँ 44 योजन विस्तार भएको ठुलो नगर रहेको छ। त्यो नगर त्यस्तो रहेको छ, फलामद्वारा निर्माण गरेको, देवताका विश्वकर्माले निर्माण गरिदिएका, कसैले पनि भेद गर्न नसक्ने अर्थात् कसैले पनि भत्काउन नसक्ने त्यस्तो ठुलो नगर छ धर्मराजको। त्यो नगरमा दक्षिणपट्टिको द्वारमा पापात्मा जीवहरू जान्छन्, त्यहाँ अनेक कष्ट प्राप्ति गर्दछन्। त्यहाँ चाहिँ यमराजका दूतहरू पनि त्यही क्रूर स्वभावका हुन्छन्, त्यस्तो स्वरूप गरेर बसेका हुन्छन्।
त्यो चप्पल बोकेर बुढाको चप्पल।
यसरी नास्तिका ये नराताक्ष महापापरता सदा तांस सर्वान् यथाज्ञं सर्वजानाति धर्म।